प्रभावकारी छ? आफ्नो भूमिका सही ढङ्गबाट निर्वाह गरिराखेको छ? के हामीले गरेको विकृति र विसङ्गतिको आन्दोलन जो हामीलाई निवर्तमान कार्यसमितिबाट उपहार स्वरूप प्राप्त भएको थियो, आज पनि हामी आन्दोलनमा छौँ। के विसङ्गतिको आन्दोलन पश्चात न्यायपालिकामा हामीले जुन खालको सुधारको अपेक्षा गरेका थियौँ या मुलुकको लोकतन्त्रलाई जगेर्ना गर्ने विषयमा हामीले जस्तो खालको योगदान पुर्याउन सक्छौँ भनेका थियौँ, के त्यो पुरा भएको छ? यी र यस्तै प्रश्नहरू समीक्षा गर्ने बेला भएको छ भन्ने हामीलाई लाग्दछ। हिजो हामीले गरेका आन्दोलनहरूमा एकाकार रहेका राजनीतिक दल, न्यायपालिका सुधारका पक्षधरहरू आज ती मुद्दाप्रति इमान्दार नरहेको, सत्ता प्राप्तिपछि पुरानै शैलीमा फर्किएको तथा अवस्था परिवर्तनप्रति चिन्तित नरहेको गुनासाहरूको बीचमा हामीले जवाफ दिनुपर्ने ठाउँमा अहिले हामी उभिएका छौँ। यो राष्ट्रिय सम्मेलनमा हामी यिनै विषयहरूमा केन्द्रित भई छलफल अगाडि बढाउनेछौँ। हामीले संविधान अन्तर्गत न्यायपालिकाको स्वतन्त्रता र जवाफदेहिताको लागि राखेका प्रावधानहरू कति प्रभावकारी भए भन्ने सम्बन्धमा पनि यो सम्मेलनमा समीक्षा गरिनेछ। नेपाल बार एसोसिएसनले सातवटै प्रदेशमा आयोजना गरेको न्यायपालिकाको पुनर्संरचना सम्बन्धी परामर्श र छलफल, जसका लागि हामीले वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको अध्यक्षतामा 9 सदस्यीय एउटा उच्चस्तरीय समिति गठन गरेका थियौँ। सो सम्बन्धी परामर्श र छलफलबाट प्राप्त सुझावलाई सम्मेलनमा प्रस्तुत गरिनेछ र यसको प्रमुख थिमेटिक न्यायपालिकाको पुनर्संरचना भन्ने विषय मार्फत हामी यस क्रममा उठेका महत्त्वपूर्ण कुराहरू त्यसमा राख्नेछौँ। र त्यसका साथै हामीले चारवटा विश्वविद्यालयका प्रोफेसरहरू, कानुनका प्रोफेसरहरू, पूर्वाञ्चल विश्वविद्यालयका प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला, काठमाडौँ विश्वविद्यालयका प्रोफेसर डाक्टर वर्तमान डिन ऋषिकेश वाग्ले, त्यसै गरेर डाक्टर तिमिल्सिना जो नेसनल कलेजको फाउन्डर हुनुहुन्छ, त्यसै गरी ल क्याम्पसका सहायक क्याम्पस प्रमुख तेजमान श्रेष्ठलाई प्रमुख रूपमा एउटा रिसर्च पेपरसहित आह्वान गरेका छौँ। त्यो रिसर्च पेपर पनि यस सम्मेलनमा प्रस्तुत हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। मैले नाम भुलेछु, रामकृष्ण तिमिल्सिना अति आदरणीय व्यक्तित्व हुनुहुन्छ। अब नेपाल बार एसोसिएसनले यो फाइन्डिङमा प्राप्त गरेका केही महत्त्वपूर्ण सुझावहरू र त्यसका महत्त्वपूर्ण पक्षहरू म बुँदागत रूपमा छोटकरीमा 1-2 मिनटमा राख्ने अनुमति चाहन्छु। हामीले यसमा जुन फाइन्डिङ पायौँ, संसदीय सुनवाई न्यायपालिकाको स्वतन्त्र रक्षा गर्न होइन कि न्यायाधीशहरूसँग दलका नेताहरूको जान पहिचान बढाउने माध्यमका रूपमा र दबाव गर्ने माध्यमका रूपमा रहेको भन्ने यो हाम्रो फाइन्डिङ रह्यो। 7वटा प्रदेशमा गएर फर्केपछिको यो हाम्रो फाइन्डिङ हो। संवैधानिक परिषद यो हाम्रो समितिको हामीलाई चाहिँ प्राप्त सुझाव पनि हो प्रतिवेदन मार्फत। संवैधानिक परिषदमा प्रधान न्यायाधीशको उपस्थितिले स्वार्थको द्वन्द्व सिर्जना गरी संवैधानिक नियुक्तिका विवादहरूमा संवैधानिक इजलासमा प्रधान न्यायाधीशको नेतृत्वलाई सैद्धान्तिक रूपमा प्रश्न खडा गरिदिएको अवस्था वर्तमानमा छ। यो हाम्रो फाइन्डिङ हो। न्याय परिषद भागबण्डामा न्यायाधीश नियुक्त गर्ने प्रचलनलाई वैधता प्रदान गर्ने थलोको रूपमा रह्यो भन्ने कुरा पनि अहिलेको यो फाइन्डिङ हो। सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति प्रधान न्यायाधीशको नियुक्तिलाई केन्द्रबिन्दुमा राखेर गर्न थालिए र सोही परिपाटीको स्थापित हुन पुगेको छ भन्ने कुरा पनि हाम्रो फाइन्डिङ हो। यसबाट संविधानले उद्देश्य थुप्रै अरू विषयहरू छन्। यसबाट संविधानको उद्देश्य पुरा गर्न न्यायपालिकाको पुनर्संरचना अनिवार्य शर्त बन्दै गइराखेको छ र यो अनिवार्य शर्त बन्ने कुराको छलफलको सुरुवात वर्तमान कार्यसमितिले सोचेर यो राष्ट्रिय सम्मेलन मार्फत हामीले अगाडि बढाएका छौँ। मलाई लाग्छ यो विषयमा सारा देश एकाकार छ। नेपालका सम्पूर्ण 20,000 कानुन व्यवसायी एकाकार छन्। समर्थन गरिदिनु हुनका लागि अनुरोध गर्दछु, जोरदार ताली बजाएर पुनर्संरचनाको एजेन्डालाई भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। न्यायपालिकाको पुनर्संरचनाको मतलब संविधानले प्रत्याभूत गरेको संविधानको प्रस्तावनाले प्रत्याभूत गरेको, उल्लेख गरेको बेसिक स्ट्रक्चरलाई भत्काउने भन्ने हाम्रो कदापि लक्ष्य होइन, बिल्कुलै होइन। भन्न खोजेको के हो भने राम्रा काम छन् भने त्यो राम्रा कामको सराहना गर्नुपर्दछ, हामीले सराहना गर्नुपर्दछ। सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूको 1 बजे पछाडि, शुक्रबारको दिनको 1 बजे पछाडिको 5 बजेसम्म फी नलिकन, रिमुनरेसन नलिकन काम गर्ने कुराको हामी सराहना गर्दछौँ। नेपाल बार एसोसिएसन सराहना गर्न चुक्दैन, त्यस्ता कामको सराहना हुनुपर्दछ। तर बिग्रेका र बिगारिएका कर्महरूको पुनर्संरचना भन्न खोजेका हौँ हामीले। ती कर्महरूको हामीले मिहिन ढङ्गबाट त्यसको उपचार खोज्नुपर्छ भन्न खोजेको हो, जसमा कतिपय ठाउँमा संविधानको संशोधन आवश्यक छ। आज जनतामा संविधानको संशोधनको विषय उठ्न थालेको छ। यो विषयलाई हामीले भन्ने कि नभन्ने भन्ने कुरा हाम्रा बीचमा अब चर्चाको विषय बन्न थालेको छ। कतिपय ठाउँमा कानुनको संशोधन आवश्यक छ भने कति नयाँ कानुनको निर्माणको आवश्यकता छ। यो विषयलाई हामीले बुझ्नुपर्दछ भन्ने हामीलाई लाग्दछ। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको संयोजकत्वको 9 सदस्यीय संरचना समितिले दिएको प्रतिवेदन होस् वा देशका 4वटा यी विश्वविद्यालयका प्रोफेसरहरूले दिएको हामीलाई रिसर्च कार्यपत्र होस्, सबैले विद्यमान न्यायपालिकाको स्ट्रक्चरबाट बृहत रूपमा न्यायिक सुधार हुन नसक्ने ठोकुवा गरेको कुरा हामी यहाँहरूको बिचमा राख्न चाहन्छौँ। हामीलाई प्राप्त हुने बेलामा जति बेला एउटा प्रतिवेदन थियो जसमा नेपालको न्यायपालिकाका मान्य न्यायाधीशजीहरू, सर्वोच्च अदालतका मान्य न्यायाधीशजीहरू र नेपाल बार एसोसिएसनले साथ साथ आन्दोलन गरेको इतिहास यहाँहरूलाई स्मरण गराउन चाहन्छु। हामी साथ साथ थियौँ न्यायपालिकाको सुधारमा। हामी कहाँ छौँ आज? हामीले इभ्यालुएसन गर्न जरुरी छ। यो राष्ट्रिय सम्मेलनले त्यो कुराको इभ्यालुएसन गर्नेछ भन्ने कुराको पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले फेरि दोहोऱ्याउँछु म, यो कुनै व्यक्ति लक्षित पुनर्संरचनाको अभियान होइन। यसले व्यक्तिलाई लक्षित गरेको छैन। हामी दोहोऱ्याउन चाहन्छौँ यो कुरा। एउटा सिस्टमको निर्माण गर्न खोजेको हो। यदि सिस्टमको निर्माण गर्ने कुरा देशभरिबाट आवाज आउँछ भने हामीले यसको समर्थन गर्नुपर्दछ। म विनम्रतापूर्वक निवेदन गर्दछु, म सम्पूर्ण कानुन व्यवसायीज्यूहरूलाई यो थिमेटिकमा, यो र हाम्रा यी 18वटा थिमेटिकमा गम्भीर भएर छलफल गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। र म हाम्रा विदेशी डेलिगेटहरू, विशेष गरी जग मेन्जर, हाम्रा साथी आइबिएका जेनरल सेक्रेटरी, उहाँ यहाँ आउनु भएको छ, यत्रो टाढाबाट हाम्रो सम्मेलनलाई महत्त्व दिएर आउनुभएको छ, म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ल एसियाका प्रेसिडेन्ट श्याम दिवान अहिले फ्लाइटको टाइम भयो, उहाँ जानुभयो बोलेर, उहाँको मायाको चिनो हामी the bar association of इन्डियाका प्रेसिडेन्ट मार्फत पठाउनेछौँ। The bar association of इन्डियाका प्रेसिडेन्ट वरिष्ठ अधिवक्ता सिनियर एडभोकेट प्रशान्त कुमारलाई पनि धन्यवाद भन्न चाहन्छौँ। म अब कार्यक्रमका हाम्रा प्रमुख अतिथि, हाम्रा अति सम्माननीय, अति आदरणीय व्यक्तित्व सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा उहाँले हामीलाई यहाँ आएर गुण लगाउनु भएको छ। त्यसै गरी प्रधानमन्त्रीज्यूलाई यति रस छ, मलाई जानकारी छ, म अलि लामो समय बोलेकोमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग विशेष गरी अलिकति माफी त नभनौँ भन्ने मौका पनि पाएँ, तर के भने म अलिकति लामो बोलेको भन्ने विषयलाई चाहिँ यसमा कहिलेकाहीँ छोटो बोल्ने कोसिस गर्नेछु भन्ने पनि प्रण गर्न चाहन्छु र उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यस्तो रस पार्लियामेन्टमा छ जसमा आज हाम्रो सभामुख आउन सक्नु भएन, राष्ट्रिय सभाका अध्यक्ष आउन सक्नु भएन। कानुन मन्त्रीले भर्खरै फोन गरेर भन्नुभएको छ, म त्यही कार्यक्रमको लागि पोखराबाट आइसकेको थिएँ, तर मैले पार्लियामेन्टतिर सोझिनु पर्ने भयो, प्रधानमन्त्रीज्यूको मलाई त्यस्तै निर्देशन छ भनेर भन्नुभएको छ। यसका बावजुद तपाईँहरू जुन कार्यक्रममा आइदिनु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय हाम्रा न्यायपालिकाका अभिभावक सम्माननीय प्रधान न्यायाधीशज्यू, मैले आज जति कुराहरू उठाएँ यो देशले बोलेको कुरा मैले यहाँ राखेको मात्रै हुँ। हाम्रो सम्माननीय प्रधान न्यायाधीशज्यूप्रति, मान्य न्यायाधीशज्यूहरूप्रतिको आदर कम हुँदैन। हामी मर्यादित बारको कुरा यसै गरिराखेका छैनौँ, हामी मर्यादित बारको कुरा मुखले मात्रै भनिरहेका छैनौँ, हामी मर्यादा गर्छौँ। तर हामीलाई पटक पटक सोध्ने गरिन्छ, चण्डेश्वर श्रेष्ठले नेतृत्व गरेको, पूर्णमान शाक्यले नेतृत्व गरेको सर्वोच्च बार, चण्डेश्वर श्रेष्ठले नेतृत्व गरेको नेपाल बारले जुन तिमीलाई एजेन्डा विसङ्गति विरुद्धको एजेन्डा पस्केको थियो, के गर्यौ भनेर सोध्ने गरिन्छ। अनि त्यसको जवाफ हामी निरुत्तर भएर बस्नुपर्ने अवस्थामा छ।
छौँ। त्यसैले गर्दाखेरि मैले आज यति कुरा सुनाएको हुँ। तर त्यसो भन्दैमा यहाँप्रतिको जुन हाम्रो अगाध श्रद्धा छ, त्यो अगाध श्रद्धामा वृद्धि नै होला, त्यसले कमी हुने अवस्था छैन। हामी प्रण गर्दछौँ, हामी न्यायपालिकालाई, हामी समृद्ध न्यायपालिकालाई सघाउन चाहन्छौँ, सुधारसहितको न्यायपालिकालाई सघाउन चाहन्छौँ। तर हामी के कुरामा पनि प्रतिबद्ध छौँ भने हामीलाई राष्ट्रले सुम्पेको यो दायित्वबाट हामीले विमुख भयौँ भने हामीलाई इतिहासले श्राप्नेछ भन्ने कुरा पनि हामीलाई हेक्का छ भन्ने कुराको अनुरोध गर्दै पुनः एकपटक पुनर्संरचनाको एजेन्डालाई पास गरिदिनु हुनको लागि अनुरोध गर्दछु। जोरदार तालीका साथ धेरै धन्यवाद। र यो कार्यक्रम कन्टिन्यू रहनेछ। म आदरणीय व्यक्तित्वहरूको गइसकेपछि हाम्रो लन्च हुनेछ र यो कार्यक्रम कन्टिन्यू रहनेछ भन्ने कुराको पनि विनम्रतापूर्वक यो उद्घाटन समारोह कन्टिन्यू हुने कुराको विनम्रतापूर्वक अनुरोध गर्दछु। धेरै धन्यवाद।
नेपाल बारका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एउटा फोटो कार्य समितिसँग एउटा फोटो खिच्ने, के नखिच्ने, फोटो नखिच्ने, फोटो के भन्नु प्रधानमन्त्री